कुल विद्यार्थी संख्याको कम्तीमा 10%लाई छात्रवृत्ति दिनुपर्ने प्रावधान कडाइका साथ लागू गरेको काठमाडौँ महानगरपालिकाले विद्यालयहरूलाई छात्रवृत्ति विवरण अनिवार्य रूपमा समयमै पेश गर्न सूचना जारी गरेको छ। शैक्षिक सत्र 2082 का लागि कक्षा 1 देखि 10 सम्मका विद्यार्थीहरूलाई दिइने छात्रवृत्तिको विवरण आउँदो जेठ 1 गतेभित्र अनलाइन प्रणाली मार्फत अनिवार्य रूपमा पेश गर्न महानगरले आग्रह गरेको हो। विद्यालयहरूले प्राप्त गरेको युजरनेम र पासवर्ड प्रयोग गरी अनलाइन मार्फत विवरण प्रविष्ट गर्नुपर्नेछ। महानगरका अनुसार छात्रवृत्तिमा जेहेन्दार, विपन्न, अपाङ्गता भएका, दलित, महिला, जनजाति, शहीद परिवार र हिंसा पीडित विद्यार्थीहरूलाई प्राथमिकतामा राख्नुपर्नेछ। छात्रवृत्ति विवरण छात्रवृत्ति छनौट समितिको निर्णय अनुसार मात्र गर्न विद्यालयहरूलाई महानगरले निर्देशन जारी गरेको छ। समयमै विवरण पेश नगरिएमा शिक्षा ऐन 2075 अनुसार विद्यालयको अनुमति रद्द गर्ने सम्मको कानूनी कारबाही गरिने चेतावनी महानगरले दिएको छ। शैक्षिक सत्र 2080मा कक्षा 10 सम्मका 465 विद्यालयहरूबाट 13,000 भन्दा बढी विद्यार्थीहरूले र शैक्षिक सत्र 2081मा 19,000 भन्दा बढी विद्यार्थीहरूले विभिन्न किसिमका छात्रवृत्ति प्राप्त गरेको विवरण काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले आफ्नो फेसबुक पेज मार्फत सार्वजनिक गरेका छन्।